धरतीको धुलो भाछु म, उसकै यादमा घरि घरि त्यही मन्दिर धाछु म।
हामी चाहिँ अब निबुटारतिर जाँदैछौँ। आज चाहिँ चैतको 25 गते सिद्धि छात्रावासका भाइ बहिनीहरू अध्ययन गरिरहेको स्कुल कालिका आधारभूत विद्यालय निबुटारमा जाँदैछौँ। र मेरो सँगै रहनुभएका चाहिँ सिद्धि छात्रावासमा अध्ययन गरिरहनुभएका बहिनी एनुका चेपाङ, जसले चाहिँ यसपालि एसईई पछि चाहिँ छात्रावासमा बसिरहनु भएको छ। उहाँको सपना एउटा नर्स बन्ने, सँगसँगै एउटा कलाकारको रूपमा पनि आफ्नो निर्वाह भूमिका वहन गर्ने हुनुहुन्छ। तपाईँहरूलाई कस्तो छ फिल भइरहेको छ? तपाईँहरूले योभन्दा अगाडिको एपिसोडमा पनि तपाईँहरू यो नानीको स्वर सुनिसक्नु भएको छ। तपाईँहरूलाई अझै पनि भन्न चाहन्छु कि अझै पनि उहाँको यो गीत मन परेको खण्डमा तपाईँहरूको फेसबुक, इन्स्टाग्राम, टिकटक होइन, सबै सामाजिक सञ्जालहरूमा चाहिँ यो नानीको फोटो मात्रै हुनुपर्छ, यो भिडियो मात्रै हुनुपर्छ भन्न चाहन्छु। र यो नानीलाई काठमाडौँमासम्म लानुपर्ने चाहिँ तपाईँहरूको सहयात्रीको आवश्यकता छ। र आदरणीय भोजा थापा अनि यस्तै युट्युबमा बहुत चर्चित चर्चित साथीहरू हुनुहुन्छ, यो भाग्य न्यौपानेहरू होइन, अनि यो सन्तोष देउजाहरू कहाँ हुनुहुन्छ? यो हाम्रो चेपाङ चेलीबेटीलाई पनि हेर्नु पर्यो भन्न चाहन्छु।
सानो गीत गाइदिनुहोस् त।
उसको भाला जे भयो चिरियो मुटु कसरी सिउने, फलामकै मुटु होइन नि मेरो हजारौँ चोट सहँदै जिउने। आकाशको जुन भइनु नि धरतीको धुलो भाछु म, उसकै यादमा घरि घरि त्यही मन्दिर धाछु म। त्यही मायालाई बिर्सन पनि त्यही मन्दिर धाछु म। देउतालाई साँच्ची राखेर मागे उसले नै माया छुट्दैन भन्थ्यो, उसले नै अब हाम्रो यो नाता सास र हमजेला छुट्दैन भन्थ्यो। सास रहे नि साथ छैन जिउँदो लास नै भाछु म, त्यही मायाको कारणले पागल जस्तै भाछु म।
हाय हाय, यस्तो मिठो स्वर नानीले गाइसक्नु भएको छ होइन। हामी सादर बासु नानीसँग सानो एपिसोड लिएर भइसकेका छौँ। यो चाहिँ कालिका आदर्श विद्यालयमा हामीले चाहिँ यो रिजल्ट हेरिसकेपछि यो विद्यालय वातावरणमा चाहिँ बसेर एउटा सानो एउटा क्लिप ल्याउँ। अब बाँकी चाहिँ हाम्रो फेरि हिँड्ने क्रममा बाटोमा चाहिँ फेरि एउटा सानो क्लिप जोड्ने कोसिस गर्नेछु।